ल हजुर, आउनुहोस् आउनुहोस्। ल 39 हेरौँ त के छ यहाँ। खुम्सोक र अर्को के छ खागोङ। खुम्सोक र खागोङ। यो खुम्सोक भनेको धातु र खागोङ भनेको के हो? प्रशोधन। यो धातु प्रशोधन भनेको के होला? अब यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने कुनै पनि एउटा फलाम धातु भनेको त्यो फलाम हो, स्टिल हो होइन, त्यो धातुहरूलाई चाहिँ हामीले चाहेको आकार दिनु, त्यसरी बुझ्ने है। आफूले चाहेको आकार दिनु हो यो। कुनै धातुलाई आफूले चाहेको आकार दिनु, आफूले चाहेको आकार दिनु। जस्तै अब एउटा फलाम ल्याएर त्यो फलामबाट अब हामीले के अब छिनो बनाउने हो कि हँसिया बनाउने हो कि अब के बनाउने हो होइन, त्यो आफूले चाहेको आकार दिनुलाई भन्छ खुम्सो खागोङ। र यो भन्दा अगाडि हामीले 38 मा चाहिँ हामीले के पढाएको थियौँ? खिगे खागोङ भनेर पढाएको थियौँ। अब यो खिगे खागोङ भनेको चाहिँ के थियो हाम्रो भन्दाखेरि त्यो मेसिनलाई प्रयोग गरेर केही सामानहरू उत्पादन गर्नु है, अथवा केही सामानहरू चाहिँ बनाउनु, त्यसलाई चाहिँ हामीले के भनेको थियौँ? खिगे खागोङ। यसरी खिगे खागोङ, यो खिगे खागोङ भनेको मेसिनलाई प्रयोग गरेर भन्नु खोज्छ। यसलाई मेसिनलाई प्रयोग टल्क्यो, प्रयोग गरेर केही सामान अथवा वस्तु उत्पादन गर्नु, प्रयोग गरेर केही वस्तु उत्पादन गर्नु है। यो दुईटै अब खागोङ भनेको नै केही वस्तु उत्पादन गर्नु त हो, वस्तु बनाउनु त हो, खागोङ प्रशोधन गर्नु भनेकै त्यही हो, नयाँ आकार दिएर केही वस्तुहरू चाहिँ बनाउनु। ल ठिक छ, अब यता हेरौँ, यहाँ केही शब्दहरू छन् हेरौँ है त। यो खुम्सो खागोङ भनेको यहाँ छ, जस्तै खुम्सोगुल वान हानुन ह्यङथेरो, कुनै पनि एउटा धातुहरूलाई चाहिँ तपाईँले चाहेको ह्यङथे भनेको त्यो अवस्थामा चाहिँ फ्यान्याङ हागना, फ्यान्याङ हादा भनेको जुन त्यसलाई परिवर्तन गरेर, जस्तै अब तपाईँले एउटा फलाम ल्याउनु भयो, अब त्यो फलामलाई चाहिँ पिटेर अब के बनाउने हो होइन, तपाईँले जुन त्यो परिवर्तन गर्ने अथवा त्यसलाई प्रशोधन गर्ने, त्यसलाई परिवर्तन गर्नु भनेको नै प्रशोधन गर्नु हो। परिवर्तन गरेर अर्को हामीले नयाँ आकार दिनु भनेको नै खागोङ गरेको हो है। परिवर्तन गर्ने अथवा त्यसलाई प्रशोधन गर्ने जुन त्यो होङजङलाई, होङजङ भनेको कार्य, होङजङ भनेको कार्य वा प्रक्रियालाई उइमी हामीलाई त्यो अर्थ दिन्छ। ल कुनै धातुलाई हामीले चाहेको जुन यो आकार अथवा अवस्थालाई परिवर्तन गरेर प्रशोधन गर्ने जुन त्यो प्रक्रिया वा कार्यको अर्थ दिन्छ है, त्यसलाई चाहिँ हामीले खुम्सो खागोङ भनेर भन्छौँ। अब यसमा विभिन्न जुन यो औजारहरू छन्, त्यो औजारको नाम र त्यसको काम के हो, पहिला हामी जुन त्यो औजारको नामहरू पढ्छौँ है। पहिला अब हामी यहाँ बुकमा जाउँ, पहिला यहाँ के के भनेको छ सरसर्ती जाउँ। पहिला यहाँ एकजनाले के भन्दैछ भने हेर्नुहोस् है, ओनुरुन मुसुन इरोल हेयो, आज चाहिँ के काम गर्दै हो अथवा के काम गर्ने हो भन्दाखेरि फान्जाङ निमी, फान्जाङ निमी भनेको क्याप्टेन साहबले चाहिँ यो योङजप छागप, योङजप छागप भनेको के रहेछ? वेल्डिङ हो, वेल्डिङको काम, वेल्डिङ गर्ने काम, त्यो वेल्डिङ गर्ने कामलाई चाहिँ हादाबाट हादाको यस्तो गर्नुहोस् भनेर भन्नुभएको छ। यो रागो उरागो हादा भनेको चाहिँ नुहोस् भनेर हादा गर्नु, हाराको यस्तो गर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ अथवा थियो भन्दा पनि मिल्छ। ल अब ग्रामरमा हामी त्यही हेर्छौँ। ग्रामर एकमा चाहिँ रागो उरागो हादा, यो चाहिँ भनेर, सरी नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु भनेर अर्थ लगाउनु पर्छ है हामीले अहिले। अब योभन्दा अगाडि हामीले के के पढ्दै आयौँ भन्दाखेरि एक नम्बरमा चाहिँ भिआसीसँग हामीले यो दागो भन्ने सिक्यौँ, हो कि र अनि दोस्रोमा हामीले जागो भन्ने सिक्यौँ, जागो हादा, यो औ भनेर भन्नु, यो भनेर भन्नु मात्रै, जागो हादा भनेर भन्नु, जागो हादा औ भनेर भन्नु। र अहिले आयो हाम्रो रागो उरागो हादा। 3 नम्बरमा चाहिँ हाम्रो अहिले के आयो? रागो हादा, रागो उरागो हादा। अब यसको चाहिँ अर्थ के रहेछ? होस् भनेर भन्नु। अहिलेसम्म हामीले यो पढ्दाखेरि जम्मा तिनवटा पढ्छौँ इन्डाइरेक्ट स्पिचहरू है। कसैले भनेको कुरा त्यो कुरालाई अर्को थर्ड पर्सनलाई गएर भन्ने भनेको नै यो इन्डाइरेक्ट हो। डाइरेक्टमा कसैले भनेको कुरा त्यो कुरालाई हामीले इन्डाइरेक्टमा भन्दाखेरि है प्रयोग गर्ने भनेको नै यो जागो जागो रागो न्यागो चारवटा छ। यो चारवटा हामीले पढिसकेपछि अनि बल्ल तुलना गर्ने है, एक्जाममा आउँछ यो। पहिला चाहिँ हामी सिङ्गल सिङ्गललाई बुझ्दैछौँ अहिले। अब यो पाठबाट चाहिँ हामी कुन चाहिँलाई बुझ्ने? रागो आधालाई है, नोस् भनेर भन्नु। ल अहिले ग्रामरमा हेरौँ ल। अनि यो गिजने, गिजने भनेको भिएसटी प्लस गिजने भनेको नु अघि, नु अघि, नु अघि गिजने, जस्तै खानु अघि, जानु हिँड्नु अघि भन्छौँ नि हामीले गिजने। सजिलो छ यो गिजने चाहिँ। ल अब शब्द अर्थ एकमा चाहिँ हाम्रो छाग भनेको काम, यो छाग भादा भन्छौँ नि, काम गर्नु, काम गर्नु। अनि यो छाग मात्रै भनेको पनि काम, उम्मु मात्रै भनेको नि काम, काम होइन, अम्मु भनेको नि काम, अम्मु भनेको नि काम, इल भनेको पनि काम, ठुलो भनेको पनि कामै हो, श्रम भन्छ नि, श्रम, ठुलो जात भन्छ नि, त्यहाँबाट श्रमिक भएको काम गर्ने व्यक्ति। यिनीहरू सबैको मिनिङ के रहेछ? काम हो। ल अनि योङ भनेको योङ भनेको प्रयोग। अब त्यो हामीले काम गर्दाखेरि प्रयोग गर्ने त्यो खोङ्गु, खोङ्गु भनेको औजार, यो खोङ्गु, थिगु, थोगु भनेको यो सबै के रहेछ? औजारहरू हुन्। यसको मिनिङ औजार के काम गर्ने औजार, कहिले खिगु भनिदिएर आउँछ, कहिले थोगु भनेर आउँछ। तपाईँले अर्थ के लगाउनु पर्यो? औजार भनिदिनुहोस् यिनीहरू। ल काममा प्रयोग हुने त्यो औजार फल्यान भनेको त्योसँग सम्बन्धित होइन, फल्यान। फल्ली भन्यो भने रेखदेख, सुन्नुहोस् है, यो फल्ली भन्यो भने चाहिँ यसको मिनिङ के रहेछ? यो चाहिँ रेखदेख हो। फेरि फल्यान भन्यो भने चाहिँ त्यो के रहेछ? सम्बन्धित, फल्यान सम्बन्धित, यसको मिनिङ है। ल हामीले जुन त्यो प्रयोग गर्ने जुन त्यो औजारसँग सम्बन्धित शब्दहरूको मिनिङहरू हेर्छौँ, कुन औजारलाई के भन्दो रहेछ र अनि त्यसको हामीलाई अघि पनि चाहियो त्यसको कामहरू। र अनि अर्को यहाँ भनेको छल्तान युङजप, छल्तान भनेको छल्तान, छल्तान भनेको काट्ने बिच साथै युङजप वेल्डिङ, फलामले काट्ने र वेल्डिङलाई वेल्डिङले जोड्ने, काट्ने र जोड्ने, फल्यान औ सम्बन्धित पदार्थ हेर्छौँ है। ल एकमा चाहिँ जुन त्यो औजारलाई प्रयोग गर्ने होइन, प्रयोग गर्ने जुन त्यो औजारहरूसँग सम्बन्धित शब्द छ, त्यसै गरी अर्को चाहिँ काट्ने र त्यसलाई जोड्नेसँग सम्बन्धित मिनिङ छ, शब्दहरू छ। ल अनि हाम्रो मुनुवा र छङ्बोमा गएर चाहिँ के छ? यो ग्राइन्डर भनेको ग्राइन्डर होइन, हामीले देखाएकै छौँ, युज गरिरहेकै छौँ यो ग्राइन्डर। ग्राइन्डरलाई सायक सी, ग्राइन्डरलाई प्रयोग गर्ने बेला, सी भनेको बेला र समय भन्छौँ नि हामीले होइन, प्रयोग गर्ने बेला चाहिँ छुरी साहन, सावधान हुनुपर्ने कुरा, होसियार हुनुपर्ने कुरा, त्यो प्रयोग गर्दाखेरि हामीले के के कुरामा होसियार हुनुपर्छ त? जस्तै अब त्यो चलाउने बेलामा के कुरामा सावधान हुनुपर्छ, त्यो चक्काहरू गर्ने बेलामा के कुरामा सावधान हुनुपर्छ होइन, है। छङ्बो र मुनामा गएर त्यसलाई हेर्छौँ, ग्राइन्डर कसरी प्रयोग गर्ने रहेछ त, ग्राइन्डरको काम गर्दा हामी के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने विषयमा छ है। छङ्बो र मुनामा गएर त्यसको बारेमा हेर्छौँ। ल अब यो पाठको उद्देश्य भनेको नै के छ भन्दाखेरि खोङ्गुको नाम, औजारको नाम र अनि त्यसलाई प्रयोग गर्ने तरिका। पहिला औजार त्यसलाई के भन्छ, त्यो के को लागि प्रयोग गरिन्छ त, त्यो प्रयोग गर्ने तरिका कसरी प्रयोग गर्ने त्यसको विषयमा कुराकानी गर्न सकिन्छ। यो पाठ पढेपछि सक्नु पर्यो है। अनि अर्को उद्देश्य भनेको चाहिँ छल्तान काट्ने र जोड्ने, छल्तान वा योङजप भनेको छ नि, काट्ने र त्यसलाई फेरि वेल्डिङले जोड्ने, योङजप भनेको वेल्डिङले जोड्नु हो, त्यसलाई वेल्डिङ गरेर जोड्ने कामको विषयमा पनि कुराकानी गर्न सकिन्छ। कसरी काट्ने, के के, जस्तै पात काट्दा केले काट्ने होइन, त्यो औजारको नाम के हो, फलामलाई काट्दा केले काट्ने, त्यो विषयमा चाहिँ हामी हेर्छौँ, त्यसको बारेमा कुराकानी गर्न सकिन्छ भन्ने चाहिँ यो पाठको उद्देश्य हो। ल।
अब हामी शब्द एकमा जाउँ। पहिला यो शब्द हेरौँ र अनि यसको एक एक गरेर अघि पनि हेरौँ यसको कामहरू। एकदम इम्पोर्टेन्ट छ यिनीहरू है। ल, पहिला यहाँ छागपयङ खोङ्गुको विषयमा हामी शब्द हेरौँ। काममा प्रयोग हुने त्यो औजार। अब जस्तै काममा प्रयोग हुने औजारहरू हेर्नुहोस् यहाँ। पहिला यहाँ हेर्नुहोस् यो के को विषयमा रहेछ भन्दा खोङ्गु छुङ्न्यु। खोङ्गु भनेको के रहेछ? औजार। छुङ्न्यु भनेको हो प्रकार। अनि फेरि हामीलाई झुक्क्याउन सक्छ इक्जाममा यो छोङ्न्योले। छोङ्न्यो, एउटा छोङ्न्यु भनेको प्रकार, छोङ्न्यो भनेको फेरि समाप्त हुनु भन्छ, सकिनु, समाप्त, छोङ्न्यो समाप्त, सकिनु, छोङ्न्यु है, न्यो, यसलाई रियो भन्ने होइन, फेरि न्यो भन्ने, न उच्चारण गर्ने। जस्तै अब यसलाई पनि त हामीले छोङ्रिउ नभनिकन छोङ्न्यु भन्छौँ नि, छोङ्न्यु, यसलाई पनि छोङ्न्यो, छोङ्न्यो भन्ने, न्यो, यसरी न्यो भन्ने के। ल अब अनि यसमा फेरि अहिले त नयाँ बुक परिमार्जित छ नि त यो होइन, अनि अहिले त स्किल टेस्ट पनि नयाँ तरिकाले झन्झन परिवर्तन हुँदै गएको छ। पहिलाकोलाई हटाएर अहिले नयाँ कुराहरू पनि थपेको छ नि। अनि हजुरलाई यो स्किल टेस्टमा यो जति पनि अहिले हाम्रो यो काम गर्ने औजारदेखि लिएर काम गर्ने मेसिनहरूदेखि लिएर होइन, अनि यो फ्योजीफानहरू पछाडि गएर हामी पढ्छौँ, यो फ्योजीफानहरू देखाएर पनि सोध्छ र अनि अर्को यो औजारहरूको नाम सोध्छ एउटा तपाईँलाई स्किल टेस्टमा, यसलाई के भन्छ, यसलाई के भन्छ भनेर सोध्छ। त्यति मात्रै होइन, अनि फेरि यसको काम के हो भनेर पनि सोध्छ, स्किल टेस्टमा पनि सोध्छ। एकदम राम्रोसँग चाहिन्छ यो। अनि यो औजारहरूलाई प्रयोग गरेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन, विभिन्न छ। अघि जस्तै अघि हामीले त्यहाँ छङ्गुनामा यो पाठबाट हामीले के सिक्दैछौँ भन्दा ग्राइन्डरलाई प्रयोग गर्दा होसियार हुनुपर्ने कुरा भन्यौँ नि, त्यो कुरा पनि सोध्न सक्छ। तपाईँ ग्राइन्डरमा काम गर्ने बेला के कुरामा होसियार हुनुपर्छ भनेर उसले यसरी क्रस क्वेसन सोध्छ अरे, अनि त्यसको जवाब त फर्काउन सक्नु पऱ्यो नि, परेन है। अब यसको बारेमा पनि एक दुईवटा लेख्नुहोस्। जस्तै यहाँ खोङ्गु छोङ्नी भनेको छ औजारहरूको प्रकार। यो औजारहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ यसलाई चाहिँ प्रकार अनुसारले छुट्याएर, साइज अनुसारले छुट्याएर चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ, भण्डारण गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा चाहिँ राख्नुपर्छ है। अब यसलाई यसरी लेख्नुहोस् यो खोङ्गु छोङ्नीको बारेमा। भोलि मैले सोध्छु ल, यसलाई चाहिँ याद गरेर आउनुहोस्। छागप हान हो काम गरिसके पछाडि चाहिँ यो औजारहरूलाई चाहिँ यसलाई छोङ्न्यु पनि भन्छ र खुगी पनि भन्छ। छोङ्न्यु अथवा खुगी फेल्लो। खुगी फेल्लो भनेको त्यो साइज अनुसारले खुब्यल हेस यसलाई छुट्याएर चाहिँ भगवान हेयादयो। ल एक नम्बरमा यो बुझ्नुपर्छ हामीले। काम गरिसकेपछि त्यो सरी छोङ्नु प्रकार अथवा त्यो साइज अनुसारले चाहिँ त्यसलाई छुट्याएर भण्डारण गर्नुपर्छ, बुझ्नुभयो? अनि अर्को कुरा है, अनि अर्को कुरा यसमा के ख्याल गर्ने भन्दाखेरि औजार छुट्याउनुमा सधैँ खुबियाला त हो कि होइन? छुट्याउनु त धेरै छ नि त मिनिङ छैन र। औजार छुट्याउनुमा सधैँ हामीले के भन्नुपर्छ? खुबियल आधा, खुबियल यस छुट्याएर यस्तोमा चाहिँ फिनखाने आउने हो कि फेरि। ल यो याद गर्ने। अनि अर्को कुरो दोस्रोमा चाहिँ तपाईँले के याद गर्नुहोस् भन्दाखेरि त्यो काम गरिसकेपछि जुन त्यो औजारहरू हुन्छ नि त्यसलाई चाहिँ छे छारिए छङ्ने याद यो पनि भन्नुहोस्। छे छारिएस छङ्नी हेयादयो। ल छे छारिए अथवा छे छारिएस छङ्नी हेयादयो आफ्नै ठाउँमा चाहिँ त्यहाँ व्यवस्थापन गर्नुपर्छ। त्यो कहाँ राख्ने हो त्यहीँ लगेर राखिदिने के प्रयोग भइसकेपछि। ल यसो यसो कुराहरू यसो ख्याल गरेर राख्नुहोस्, पछि हामीलाई धेरै सजिलो हुन्छ है। अनि अब यहाँ यो पहिला यो चित्र हेर्नुहोस्, त्यहाँ हामीलाई बुकले के भनेको छ भन्दाखेरि माङ्छी भन्यो, माङ्छी होइन। खासमा यसलाई माङ्छी पनि भन्न मिल्छ र अनि अर्को के पनि भन्छ यसलाई भन्दाखेरि छाङदोरी, छाङदोरी, छाङदोरी भन्छ।
एउटा चाहिँ माङ्छी भन्न पाइयो, अर्को छाङदोरी भन्न पाइयो। तर यो सिङ्गल आउँदाखेरि, तर तपाईँले यहाँ सुन्नुहोस्, एकछिन नसार्नु, एकछिन बुझ्नुहोस् पहिला। जस्तै तपाईँलाई इक्जाममा यो चित्र आयो हो, यो चित्र आयो, अप्सन एकमा माङ्छी पनि भन्यो अनि अर्को अप्सन दुईमा यसरी कुनै बेलामा छाङदोरी पनि भनेर आउँछ। एकैचोटि आउँछ, चित्र एउटा छ तर त्यहाँ उसले माङ्छी पनि भन्यो अप्सन एकमा, अप्सन दुईमा फेरि अर्को के पनि भनेको छ, छाङदोरी पनि भन्यो। अब यस्तो कन्डिसनमा चाहिँ यो जुन एकापट्टि काँटी ठोक्ने भाग छ, अर्कोपट्टि साइडमा के छ, काँटी उक्काउने हो त्यो, हो कि होइन? अब यो काँटी ठोक्ने र उक्काउने भएकोलाई चाहिँ हामीले छाङदोरी भनेर भन्नुपर्छ। छाङदोरी भनेर भन्नुपर्छ त्यो अप्सनमा त्यसरी आउँदाखेरि। नत्र तपाईँले यसलाई भन्दाखेरि माङ्छी भन्नुहोस्, माङ्छी भन्न पनि पाइयो, सिङ्गल भन्न पाइयो के, छाङदोरी भन्नुहोस्, छाङदोरी भन्न पनि पाइयो। तर इक्जाममा यो चित्र आएर यसरी दुईटा एकैचोटि आयो भने चाहिँ यसलाई मेन तपाईँले के भनिदिनुहोस्, छाङदोरी भनिदिनुहोस् है। त्यसरी एकै ठाउँमा आएको छैन भने त छोडिदिनुहोस्, लिनु पऱ्यो। र यसरी आएको पनि छ, चित्र आयो, अप्सन एकमा माङ्छी, दुईमा छाङदोरी भनेर धेरै पटक आएको छ इक्जाम। त्यही भएर यहाँ बुकमा अहिले यहाँ माङ्छी त भन्यो, तर यसलाई यो दुईटा एकैचोटि आउँदा हामीले के भन्नुपर्ने रहेछ, छाङदोरी भन्नुपर्छ। अब यो छाङदोरीको अनि अगुमा पनि छुट्याउनुपर्छ, यो चित्रमा मात्रै होइन नि। जस्तै अगुमा एउटा अघि के भन्छ, यो माङ्छीको अगुमा के भन्छ भने माङ्छी भनेको त खास यो हो नि, यो मतलब दुवैपट्टि काँटी ठोक्ने मात्रै हो। यसको अगुमा के भन्छ भने मोसु फापुल्दे सायङ हानुङ खोङ्गु अथवा थोगु भनेर आउँछ। काँटीहरू ठोक्ने बेलामा प्रयोग गर्ने एउटा औजार हो मात्रै भन्छ, ठोक्ने बेलामा मात्रै भन्छ, निकाल्ने भन्दैन त्यहाँ। अनि यसको अगुमा के भन्छ भने यो छाङदोरीकोमा काँटीहरूलाई ठोक्ने अथवा पोपुल्दे निकाल्ने बेलामा प्रयोग गर्ने एउटा हाते औजार हो भन्छ। भनेपछि काँटी ठोक्ने पनि भन्यो, निकाल्ने पनि भन्यो। भनेपछि अब त्यसलाई के भन्नु पर्यो हामीले, छाङदोरी। त्यो औजारमा पनि फरक पर्छ। ठिक छ, बिस्तारै सिक्ने। अहिले यतिसम्म बुझ्नुभयो, यसलाई के भन्ने रहेछ, छाङदोरी। ल अहिले माङ्छी पनि भन्न पाइयो, तर इक्जाममा त्यसरी आयो भने है, दुईटा एकै ठाउँमा आयो भने दुईटा शब्द। र यसको यो छाङदोरीको काम चाहिँ एउटा यो भागले के गर्छ, फाट्छ होइन र, काँटी ठोक्ने काम गर्छ। यो भागले के गर्छ, यो भागले चाहिँ काँटी निकाल्नुलाई के छ मिनिङ, मोसु हो पोप्ता। तर यसको काम भनेको चाहिँ काँटी ठोक्ने मात्रै हो है। ल अब अर्कोमा जाउँ, यो केरमेर भयो, यसलाई हटाइदिन्छौँ है। ल अब अर्को के छ औजार, छन्गी ड्रिल। अनि कतिपय साथीहरूले याद गर्नुहुन्छ हुँदैन, यो चाहिँ छन्गी ड्रिल भनेको छ, अनि अर्को योभन्दा पछाडि छ कि अगाडि कतातिर थियो, छन्गी ड्रिलिङ मेसिन, ड्रिलिङ मेसिन भन्ने पनि छ। त्यसमा चाहिँ यस्तो ठाडो परेको मेसिन हो ड्रिलिङ मेसिन। यो अगाडिको पाठमा हामीले पढ्यौँ हेऱ्यो। ड्रिलिङ मेसिन, यो ड्रिल त ड्रिल पलै पार्ने हो नि होइन, पल त पलै पार्ने हो। तर हेर्नुहोस् यो एउटा मेसिन यो, अब यसलाई चाहिँ खास गरी जुरुक जुरुक बोकेर लिएर हिँड्न मिल्दैन, मिल्छ त यो? यो त कारखानातिरै त्यहीँ सेट गरेर राखेको हुन्छ, त्यहीँ काम गर्ने वस्तु ल्यायो त्यहीँ ल्याएर काम गर्यो। तर त्यो हाते ड्रिल क्या, हाते ड्रिल, त्यसलाई चाहिँ के भन्ने रहेछ, छन्गी ड्रिल मात्रै। यो चाहिँ के रहेछ, मसिन, यो चाहिँ मसिन, मेसिन क्या, मेसिन याद गर्ने है। ल यसले पनि पल पार्छ, त्यसले पनि पलै पार्छ। ल ए यो त लिएर हिँड्न पाइयो कि, बोकेर हिँड्छ नि यो त छन्गी ड्रिल। अब यो छन्गी ड्रिलको काम के हो त? यसको काम भनेको कुमङ्गुल तुल्था। यसको काम भने यति याद गर्ने, त्यो औईमा खुमङ्गुल सजिलो छ यो तुल्था, सजिलो छैन त प्वाल पार्ने, यो त हामीले देखिरहेछौँ, युज गरिरहेको हो नि त यो। यसले भनेको प्वालै पार्ने हो कुनै पनि। यसले फेरि प्वाल चाहिँ फलामलाई मात्रै होइन, यसले त भित्तातिर पनि प्वाल पार्छ, काठतिर पनि प्वाल पार्छ, पार्दैन? पार्छ। यसमा चाहिँ नामु खुम्सो भनेर आउँछ त्यहाँ। कुनै पनि काठतिर कुनै पनि धातुतिर चाहिँ प्वाल पार्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। अघि काम थियो, अहिले भइहालेछ। अनि बुझ्नुभयो है छन्की दुरेल। अनि अर्को आयो यो सोएथोप। यहाँ सुन्नुहोस्, यो शब्द कसरी बन्यो भन्दाखेरि हामीलाई चाहिन्छ यो सोए भनेकै फलाम हो। सोए भनेको के रहेछ? फलाम, सरी फलाम। अनि अर्को यो थोप भन्यो नि, थोप, थोप भनेको आरा के, आरा, आरा भनेको आरामा त्यस्तो मसिनो यस्तो दाँत हुँदैन, दाँती। यो थोप भनेको आरा, आरा आरी के भन्नुहुन्छ है। सोएथोप भनेको फलामबाट बनेको यस्तो दाँती आकारको यस्तो। भनेपछि यो सोएथोप भनेको ह्याप्सु ब्लेड त्यस्तो हुन्छ नि त ह्याप्सु ब्लेडमा होइन। अनि यो ह्याप्सु ब्लेडको काम के भयो त? यसले भनेको फलामलाई पनि काट्छ, सानो सानो मसिनो डन्डीलाई पनि त काट्छ नि यसले। र अनि अर्को भनेको यसले पाइपहरूलाई काट्ने काम गर्छ मेन, हो कि होइन? त्यो ठुल्ठुलो पाइपको पाइपहरूलाई चाहिँ यसले यसबाट चाहिँ काट्छ है। ल अहिले अरू हेरौँला, मौखिक बुझ्दै जाने। अनि यो छुल, छुल भनेको रेती भन्छौँ, यो देख्नु भएको छ, यो छुल रेती, रेती लाउँछ, रेतीले जुन घस्रन दिन्छ नि, घोट्छ नि होइन। ल रेती, यसको काम के हो त यो छुलको? यसले चाहिँ कुनै पनि खुम्सो, कुनै पनि धातुलाई चाहिँ यसले काट्टा गर्छ, थादुम्दा गर्छ। एउटा काट्टा, अर्को थादुम्दा। अब यो काट्टा भनेको हामीले काट्नु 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 भनेर हजुरले मिनिङ पढ्नुभयो होला हो, एउटा काट्नु पनि हो काट्टा। र यो काट्टा भनेको एउटा यसरी घिसेर त्यसलाई खियाउनुलाई पनि काट्टा भन्छ। अनि थादुम्दा भनेको त्यसको धारहरू मिलाउनु। जस्तै मानौ मैले कुनै एउटा मेसिनबाट एउटा केही चिजलाई काटेर ल्याएँ, त्यसको वरिपरि धार हुन्छ नि, यस्तो धारहरू हुन्छ नि काटेको ठाउँ, त्यो वरिपरि साइड साइडमा धार हुन्छ नि, कस्तो लाग्ने होइन। अनि त्यो धारलाई चाहिँ यसमा यसरी घोटेर पनि त्यो धारलाई मार्न मिल्छ। थादुम्दा भनेको एउटा धारहरू मार्नु पनि हो। थादुम्दा भनेको बिस्तारै हिर्काउनुलाई पनि थादुम्दा भन्छ है, धारहरू मार्नु थादुम्दा। ल त्यसको काम हो। यसको चाहिँ कस्तो हुन्छ भने यस्तो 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 पर्या हुन्छ यो, हो कि होइन? यस्तो यस्तो पर्या हुन्छ, त्यो त एकदमै खस्रो हुन्छ नि त त्यो होइन। अनि यसमा मजाले घोटिसकेपछि त्यो धारुलाई मजाले मार्न पाइन्छ, मिलाउन सकिन्छ। ल यो चाहिँ छुल। अनि फेरि यो छुल भन्दै गर्दाखेरि छुल भनेको एउटा डोरी पनि हुन्छ, लाइन पनि हुन्छ छुल। अर्को एउटा मिनिङ, एउटा चाहिँ डोरी र अर्को तपाईँ लाइन पनि हुन्छ नि, लाइन, त्यो पनि एउटा लाइन छुल। जस्तै हामीले यसरी फाछुल भनेर पढ्यौँ, छुल डोरी, यो चाहिँ छुल भनेको अब यता चाहिँ डोरीतिर गयो, यो नाइलनको डोरी। अनि फेरि यो छुल सदा, छुल सदा, सदा भनेको त उभिनु हो नि त। छुल सदा भनेको लाइनमा उभिनु है, लाइनमा उभिनु हो यो चाहिँ। ल अहिले यहाँ छुल, फेरि यो के रहेछ, रेती पनि छुल। ल यसलाई मैले हटाएँ, अब अगाडि जाउँ। अब अर्को आयो छिनो। यो छङ भनेको छिनो कि छिनो, अब छिनो छिनो होइन। अनि अर्को त यो छङ भनेको आत्मीयता, घनिष्ठ भनौँ। छङ भन्छ, छङ, छङ्गुल थुल्दा, आत्मीयता हुनु, घनिष्ठ हुनु, छङ।
सम्बन्ध, आत्मीयता। अहिले चाहिँ छङ भनेको छिनो। अनि यो छिनोको काम के हो त फेरि? ढुङ्गाहरूलाई चोदा होइन, ढुङ्गालाई के भन्छौँ? थोल, थोरुल चोदा, ढुङ्गा फुटाउनु। अनि अर्को यो फ्यक भनेको भित्ता हो कि होइन, अनि यहीँबाट यो थोल आएको हो कि थोल, अनि यसलाई चाहिँ अब फ्यक थोल, भित्ता ढुङ्गा, भित्तामा लाउने ढुङ्गा भनेको इँटा होइन हो। यहाँबाट अब यसको अर्थ चाहिँ के भयो? इँटा। ल फ्याक्तोल इँटा, थोल मात्रै भन्यो भने ढुङ्गा। ल ठिक छ। छङको काम भनेको ढुङ्गालाई फुटाल्ने। अनि अर्को रिम, रिम भनेको यसलाई बिँड, ड्रिल मेसिनमा हाल्ने एउटा के रहेछ? बिँड है। ल अनि अर्को यो पेन जस्तो देखिया छ यो है, एउटा पेनै भन्दा पनि भयो अथवा तर पेनमा कस्तो पेन भन्दाखेरि लाइनहरू कोर्ने पेन होइन। अब यहाँ सियो भनेको छ, हजुरले सियो भनेको बुझ्दा पनि हुन्छ र अर्को एउटा लाइनहरू तान्ने एउटा पेन भन्दा पनि हुन्छ। यसमा यो अन्तिममा तीको हुन्छ अनि त्यहाँ स्केल राख्यो, स्केल राखेर सर यसरी लाइन कोर्यो। लाइन कोर्ने एउटा के रहेछ? सियो अथवा पेन है, लेख्ने पेन होइन फेरि, लाइनहरू तान्ने पेन। खुम खुत्की खानु, यो खुम भनेको लाइन भन्छ, खुत्ता भनेको कोर्नु, खुम अनि यो खुत्ता, खुम खुत्ता लाइनहरू कोर्नु। अनि कहिलेकाहीँ तपाईँलाई यो थाहा हुन्छ, उसमा थाहा हुन्छ, मित्रोमा आउँछ, यो खुत्ताको सधैँ खुवायो हुन्छ भनेर बुझ्ने इन्फर्मल। खुत्ताको के हुन्छ? खुअयो, खुअयो अर्थ है यसमा खुवायो। कहिलेकाहीँ त इन्फर्मलै फेरि बिग्रिन्छ, फेरि हयो आयो भने होइन। ल यसले चाहिँ लाइनहरू तान्दाखेरि प्रयोग गरिन्छ यसलाई। अनि अर्को आयो यो भाइसु। यो भाइस भनेको च्याप्ने औजार है, च्याप्ने औजार वस्तुलाई के गर्छ यसले? खोजङ हादा गर्छ। खोजङ हादा, खोजङ हादा भनेको स्थिर गरेर राख्नु, त्यसलाई समाएर राख्नु, काटी गरेर राख्नु होइन, च्यापेर राख्नु भन्दा पनि हुन्छ। ल खोजङ हादा, यो सबै मिनिङ यहाँ तल छ। जस्तो यहाँ खुङ्गु सायङ फप भनेको छ। अब यहाँ चाहिँ औजारलाई प्रयोग गर्ने तरिका है, यसलाई कसरी प्रयोग गर्ने रहेछ त? मोसुल फाक्ता हो यो काँटी ठोकेको, यसबाट काँटी ठोक्न मिल्यो, हुकाउन पनि मिल्छ होइन। अब यो के गरेको छ भन्दा खुमङ्गु तुल्धा प्वालहरू पारेको। यो खुमङ, खुमङ भनेको नि प्वाल, होम भनेको नि प्वाल, होम भने नि के रहेछ? प्वाल, प्वाल। होमुल नेदा प्वाल पार्नु, होमुल नेदा। ल होमुल यसमा चाहिँ फेरि नेदा, होमुल तुल्दा हुन्न, होमुल नेदा, त्यहाँ चाहिँ नेदा फेरि। अनि अर्को यो सोही थोपले यहाँ पाइपहरू काटिरहेको छ, जसलाई पाइपहरू छारुदा, छारुदा है। अनि यो खुम्सोकलाई यी काट्दा यो छुलबाट के गर्दैछ भन्दाखेरि यसरी घिसेर त्यसले के गर्दैछ? खियाउँदैछ है, जसलाई काट्दा। र यो छिनोले यी यो हो के, यो यसलाई भन्छ के मान्छे, दुईपट्टि ठोक्ने होइन, यो सानो हुन्छ होइन, ठोक्ने। अब यहाँ थोरुल चोदा ढुङ्गा फुटाइरहेको छ। अर्को यहाँ हेर्नुहोस्, यो उसले यो ड्रिलले यहाँ अर्को के गर्दैछ भन्दाखेरि खुमङ्गुल थादुम्दा, त्यो रिमले, रिम बिडले, त्यो ड्रिल मेसिनमा हाल्ने जुन त्यो बिडले चाहिँ त्यो काम के हो भन्दा खुमङ्गुल थादुम्दा। खुमङ्गुल थादुम्दा भनेको त्यो पालहरूलाई मिलाउनु, पालहरूलाई छाट्नु, मिलाउनु। अनि अर्को जस्तै यहाँ हेर्नुहोस् है, यो माथिको भागमा यो प्वाल सानो सानो छ हो। अब त्यहाँ तल्लो अर्को साइजमा चाहिँ अब जस्तै मानौ दुईटा वस्तु छ, त्यो माथिको प्वाल र तल्लोको प्वाल मिलेन भने यसले पुरै छेडेर तल माथिकै प्वाललाई पनि यसले मिलाउँछ। र अनि अर्को कुरो भनेको यहाँ सानो सानो प्वाल छ, त्यो प्वाललाई ठुलो बनाउनु पर्यो भने पनि त्यो बिटलाई ठुलो हालेर यो प्वाललाई ठुलो गर्न सकिन्न भनेपछि प्वालहरूलाई मिलाउन पनि सकिँदो रहेछ है। प्वालहरूलाई यो थादुम्दा भनेको नै मिलाउनु होइन, होइन, यताउति गरेर मिलाउनु हो। ल थादुम्दा हिर्काउनु भन्छ, मिलाउनु भन्छ। अब यो प्वालहरूलाई चाहिँ मिलाउनु।
अनि अर्को त्यो लाइन कोरिरहेको छ, यो पेनलाई, यो सियोलाई के भन्छौँ रे? कुमकुत्ती है, कुमकुत्ती भन्छौँ। लाइनहरू तान्ने एउटा के रहेछ? सियो, जसलाई कुमुकुत्ता। अनि यो भाइसले यो वस्तुलाई के गरेको छ? यो काठलाई च्यापेको छ हैन, स्थिर गरेको छ, जसलाई मूलछेरुल कोजङ हादा, वस्तुलाई चाहिँ स्थिर गरिरहेको छ। ल अब यसको औ हेरौँ। ल हेर्नुहोस् है, बुझिन्छ। मान्छी, यो मान्छीको काम भनेको मोसुल थाक्ता मात्रै, बुझ्नुभयो? यसको काम के रहेछ? ठोक्ने मात्रै हो। सोहे मान्छी, सोहे भनेको फलाम, अघि हामीले लेख्यौँ फलाम, फलाम, फलाम है। मान्छी भनेको त्यो ह्याम्बर भइहाल्यो, फलामबाट बनाएको जुन त्यो हम्बर हो त्यसमा चाहिँ सोन छाबिरुल थाल्दा एउटा के हुन्छ भन्दाखेरि सोन छाबी हुन्छ, ह्यान्डल हुन्छ, जुन हातले समाउने ह्यान्डल हुन्छ नि त त्यहाँ हुँदैन बिट काठको, जसलाई सोन छाबी है। सोन भनेको हात, छाप्ता भनेको समाउनु, हातले समाउने भाग हुन्छ नि त त्यहाँ, हातले समाउने भागलाई त्यहाँ फिट गरेको हुन्छ। थाल्दा भनेको फिट गर्नु, झुन्ड्याउनु भन्छ। यो थाल्दा झुन्ड्याउनु, फिट गर्नु, जडान गर्नु र अर्को गुलियो हुनु, गुलियो हुनु। थाल्दा भनेको एउटा गुलियो हुनु पनि हो, स्वादको उपयोग गर्ने हो भने होइन। ल अहिले चाहिँ यहाँ सोन छाबीलाई चाहिँ थाल्दा भनेको त्यस्तो समाउने बिडलाई पनि त्यहाँ जडान गरेको हुन्छ, फिट गरेको हुन्छ, झुन्डाएको हुन्छ। अनि यो थाल्दा भनेको झ्यालडोका फिट गर्नु पनि हो, थाल्दा यो फिट गर्नु हो के, त्यही भएर मैले यहाँ फिट गर्नु भने नि। ल त्यो ह्यान्डलहरू पनि त्यहाँ राखेको हुन्छ। र यसले भनेको थान्तानान मुलगन, एकदम कस वस्तुहरूलाई चाहिँ थुत्रिँदा, थुत्रिँदा भनेको हिर्काउनु, कडा वस्तु भनेको ढुङ्गाहरूले तिर्दाखेरि, ढुङ्गाहरू फुटाउँदाखेरि प्रयोग गर्ने होइन यो मान्छे। ल हिर्काउँदा वा मोसुल थाक्दा, कडा वस्तुलाई हिर्काउँदा अथवा काटी ठोक्ने बेलामा प्रयोग गर्ने एउटा यन्त्र अथवा छाजाङ, औजार, औजार है। औजारलाई धेरै मिनिङ, कोङ्गु, खिगु, थोगु, छाजाङ, त्यसै गरी अर्को यन्जाङ, यन्जाङ हो, औजारहरू हो। ल यति याद गर्ने, मान्छे भनेको काँटी ठोक्ने र कडा वस्तुहरूलाई हिर्काउने, त्यो मैले रातोले लेखिदिएको छु नि, त्यति याद गरे पुग्छ। अनि त्यस्तै गरी अर्को यो छाङदोरी, छाङदोरीको चाहिँ काम के रहेछ? अघि हामीले के भन्यौँ, काँटीलाई ठोक्ने, ठोकेपछि त्यसलाई फेरि उक्काउने पनि काम गर्छ यसले। मोसुल थाक्ता काँटी ठोक्ने। अब हान चोगुन मोसुल थाक्कना, एकापट्टि चाहिँ हान भनेको एउटा, चोक भनेको पट्टि होइन, तिर, एकतिर चाहिँ मोसुल थाक्ता हुन्छ, काँटी ठोक्ने हुन्छ। र अनि अथवा अर्को चाहिँ थान्तानान मुल्गनुल, अब यसले के गर्छ भने अर्को कडा वस्तुहरूलाई पनि थुदुरिनु भनेको हिर्काउँदा पनि प्रयोग गरिन्छ। एकापट्टि त्यो काँटी ठोक्ने भागले नै ढुङ्गाहरूलाई पनि त ठोक्न मिल्छ नि त, फुटाउन मिल्छ नि त, मिल्दैन? मिल्छ। भने थारुन चोक, अब अर्को साइडमा चाहिँ मोसुल पोम्नु, काँटीहरू निकाल्ने योङडोरो, योङडो भनेको जुन त्यो प्रयोग गर्ने औजार है, प्रयोग गर्ने औजार हो। ए यन्जाङ र अर्को खोङ्गु भनेको पनि औजार नै हो। अनि अर्को यो ड्रिल, छन्गी ड्रिलको काम भनेको खुमङ्गुल तुल्ता, यति याद गरे भयो। छन्गिरुल इयोङ ए, अब यहाँ के भन्यो भने विद्युतलाई प्रयोग गरेर, त्यो त बिजुलीबाट चल्ने हो होइन, बिजुलीलाई प्रयोग गरेर होइजन आनु भनेको त्यसको बिड त घुम्छ, होइजन आनु घुम्ने, ड्रिल नाल्लो, एउटा ड्रिल एकदमै नाल भनेको धारिलो हुन्छ, त्यो बिड पनि तिखो धारिलो हुन्छ नि त, लाग्ने हुन्न, लाग्ने हुन्छ, नाल भनेकै धार हो, धारिलो। त्यो ड्रिलमा चाहिँ एकदमै धारिलो तिखो हुन्छ र यसले भनेको नामु र थुम्सो, अघि मैले भने काठलाई पनि प्वाल पार्छ, अर्को केही फलामहरू जुनसुकै धातुहरूलाई पनि प्वाल पार्छ है। आदिमा चाहिँ खुमङ्गुल तुनुन खुङ्गु इम्मिदा, प्वालहरू पार्ने एउटा के रहेछ, औजार हो। र अनि अर्को आयो सोइथोप। अब यसको काम भनेको पाइपहरूलाई के गर्ने, काट्ने र अर्को परिआयो भने सानो सानो फलामहरू डन्डीहरूलाई पनि काट्छ है, धातुहरूलाई पनि काट्छ। खुम्सोक उरो थोइन भनेको खुम्सोक भनेकै धातु, अझै सोइथोप पनि त फलामबाटै धातुबाटै बनेको, धातुबाट बनेको थोइन भएको नारे भनेको नाल भनेको त्यसको पनि के हुन्छ, धारिलो हुन्छ, धार हुन्छ, लाग्ने हुन्छ। र छागुन थोप हुन्छ, सानो सानो थोप भनेको यस्तो आरी हो, थोप इसब है। यसले फाइभ अथवा खुम्सोकलाई चाहिँ छारुनुन्दे काट्ने बेलामा चाहिँ प्रयोग गर्ने एउटा के रहेछ, खुङ्गु हो। सिम्पलै छ है। छुलको काम के हो भन्दाखेरि खुम्सोकलाई काट्दा, त्यति बुझे भइहाल्यो, खुम्सोकलाई काट्दा। यहाँ सोही फुछिरुल, सोही भनेको फलाम, फुछिदा भनेको टाँस्नु। अब फलाम टाँस्नु भनेको मतलब फलामलाई नै पिटेर बनाएको हो कि यो छुल भनेको है। अनि यसको काम भनेको सुल्दा गर्ने हो एउटा, यो सुल्दा, सुल्दा भनेको घिच्नु, घोट्नु कि घोट्नु, यसरी घोट्दैनौ, घिच्नु, घिच्नु होइन घिस्नु, अर्कै बुझेछौ फेरि है तेरि। ल घिस्नु, सुल्दा है। सुलगना भनेको त्यसलाई चाहिँ अब यसरी घोट्ने अथवा काट्टा भनेको त्यसलाई जुन त्यो खियाउने, जुन त्यो घोटेपछि खिँदै जान्छ नि त होइन हो। काङ्नुन दे भनेको जुन त्यो काट्ने बेलामा अथवा त्यसलाई खियाउने बेलामा चाहिँ प्रयोग गरिन्छ। र यो खाङथल्लो मान्दोन, खाङथल भनेको केही फलाम स्टिलहरूबाट चाहिँ बनाइएको एउटा यन्जाङ हो, धातु हो। ल धातु औजार। छङ, छङको काम भनेको थोरुल चोदा। जस्तै यहाँ थोरै खुमङ्गुल तुलगाना, ढुङ्गातिर यसो प्वालहरू बनाउँदाखेरि, यसो कोबिल्टहरू बनाउँदाखेरि पनि यो छङको काम गर्ने हो, छिनोको काम गर्ने हो। अर्को थोरुल चोवा छ, ढुङ्गालाई पुरै फुटालेर थादुङ्गा भनेको चाहिँ त्यसलाई धारहरू मिलाउने, धारहरू बनाउने है बेलामा पनि प्रयोग गरिन्छ। यो थादुङ्गा त धेरै ठाउँमा प्रयोग गरिने रहेछ। त्यो धारहरू मिलाउने भनेको कस्तो हो भने त्यो हाम्रो पुरानो जुन त्यो ढुङ्गा माटोको घरहरू बनाउँदाखेरि त्यो चारपट्टि त्यो सुरमा हाल्ने ढुङ्गा पनि के गर्छ, छिनोले यसरी टक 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 हानेर त्यसको धारिलो कस्तो राम्रो मिलाउँछ नि त, धार मिलाउँछ नि होइन। हो त्यो पनि छङकै काम हो, छिनोको काम हो। छिनोको काम भनेको एउटा प्वाल बनाउने रहेछ ढुङ्गातिर, अर्को ढुङ्गा फुटाउने रहेछ होइन, धारहरू मिलाउने बेलामा चाहिँ प्रयोग गरिन्छ। यो सोहिरो मान्दुन यन्जाङ फलामबाट बनाएको धातु हो। ल अब अर्को आयो रिम। रिम भनेको के रहेछ, बिट। अब खुमङ्गुल थादुन्डा हो, यसले पनि जुन त्यो प्वालहरूलाई मिलाउने नै काम गर्छ। खुमङ्गुल थौक छङमिलान, त्यो प्वाललाई अझ राम्रो बनाउने के, अघि मैले भने तलमाथिको प्वाल साइज मिलेन भने त्यसले साइज मिलाइदिने काम गर्ने भयो होइन। प्वाल सिधा छैन, तलमाथि प्वाल सिधा छैन भने त्यसले के गर्छ, छङमिल गर्छ, क्लियर गर्छ। छङमिल आएर स्पष्ट र क्लियर। खुगिरो त्यो साइज अनुसारले नल्बिकन साइज अनुसारले त्यो प्वाललाई ठुलो पनि बनाउन सकिन्छ। फराकिलो भनेको ठुलो होइन त प्वाल। ल साइज अनुसारले नल्बिकन ठुलो बनाउन सकिन्छ वा थादुनुन्दे भनेको त्यो प्वालहरूलाई मिलाउने बेलामा चाहिँ प्रयोग गर्ने एउटा के रहेछ, छल्चा खुङ्गु हो। खुमखुत्की फानुल, अनि खुमखुत्की फानुल भनेको चाहिँ यो खुमुल खुत्ता गर्ने हो, प्वाललाई नै के गर्ने यसले, जुन त्यो खुमलाई खुत्ता कोर्ने भनेको जुन केही धातुहरूलाई चाहिँ यसले कोर्ने हो, प्वाललाई भन्दा पनि केही धातुहरूलाई चाहिँ कोर्ने। खुम्सो किना मोक्चे, केही फलामतिर पनि कोर्छ, केही काठतिर पनि कोर्छ। त्यसको सतहमा चाहिँ छङ्वा घान स्पष्टसँग क्लियरसँग त्यो मिस्टेक नहोस् भनेर क्या। जस्तै अब तपाईँले त्यो काठको कुनै पनि भागलाई चाहिँ ल मानौ यसरी यसरी चिर्नु पर्यो, अब त्यो अन्दाजमा चिर्यो भने त के हुन्छ, त्यो जथाभावी जाँदैन, जथाभावी जान्छ होइन। अब त्यो कति काट्ने हो के हो त्यो नापेर चाहिँ चट्ट यसरी लाइन कोर्यो भने त सजिलो लाइनै लाइन काट्नलाई। त्यो सतहमा चाहिँ एकदमै राम्रोसँग चाहिँ खुमुल खुत्की उयो राम्रोसँग त्यो लाइनहरू तान्नको लागि प्रयोग गर्ने एउटा प्योजो घान कुछुल। प्योजो घाँदा भनेको तिखो हुनु, प्योजो घाँदा तिखो, तिखो हुनु चुच्चो होइन। ल अनि कुत भनेको त अन्तिम हो, अन्तिममा तिखो, अन्तिममा तिखो। खाजिन भनेको भएको रहेको, खाजिदा भनेको रहनु होइन त। ल रहेको खुङ्गु हिम्निदा औजार हो। खाजिदा भनेको बोक्नु, साथमा लिनु होइन, खाजे खादा भन्छौँ हामीले, खाजे वदा भन्छौँ, बोक्नु, रहनु, लिनु, हुनु हो क्या यो। ल अनि भाइस, भाइस भनेको वस्तुलाई के गर्ने रे, स्थिर गर्ने, यति हो यसमा बुझ्ने है। यहाँ के भनेको छ भने हिगे खोङ्जा घाल्थे, त्यो मेसिन अपरेट गर्ने बेला मतलब त्यो मेसिनबाट काम गर्ने बेलामा चाहिँ खोङ्जाक मूल तपाईँले काम गर्ने वस्तु, ल मानौ तपाईँले एउटा काठलाई, काठको टुक्रालाई चाहिँ त्यसमा च्याप्नु पर्यो, अब त्यो तपाईँको त्यो काठको टुक्रा के भयो, खोङजाक मूल भयो, तपाईँले काम गर्ने वस्तु हो नि त्यो, हैन? तपाईँले काट्दै गरेको वस्तु होइन त्यो, त्यसलाई भन्छ खोङजाक मूल। तपाईँले काम गर्ने वस्तु, काम गर्ने वस्तु भन्नुहोस् खोङजाक मूल है। त्यो वस्तु चाहिँ उम्जी गिजी आन्दोलक, त्यो वस्तु नचल्ने गरी यताउति नहल्लिने गरी चाहिँ किउई त्यसलाई च्याप्ने, किउदा अड्काउने, त्यहाँ च्याप्ने, च्यापेर खोजङ हानुन खिगु हिम्निदा स्थिर गर्ने एउटा के रहेछ त? औजार हो। ल हामीले भाइसोसम्म हेऱ्यौँ, अब यसलाई जोडा मिलाइदिउँ, यसलाई जोडा मिलौँ। यो तरिकाले चाहिँ यसो घरमा गएर प्र्याक्टिस गर्ने है। अब जस्तै यो औजारको नाम के हो रे? यो खुमखुत्की फानुल है। अब यसको काम चाहिँ के रहेछ भन्दाखेरि खुमुल खुत्ता, लाइनहरूलाई के गर्ने? तान्ने। अब यहाँ के भनेको छ फोगीमा हेर्नुहोस् त, खुम खुत्की फानुल लो। त्यो खुम खुत्की फानुल भनेको लाइन कोर्ने जुन त्यो सियोद्वारा चाहिँ खुमुल खुवायो, ए खुत्ताको के भन्दा खुवायो मात्रै है, स चाहिँ चैट, चैट भनेको भाग छ। ल एकमा हेरौँ त, जोडा मिलाउनुहोस् है। यो के हो? यो यसको नाम के हो रे? सोएथोप। यसको काम के हो फेरि? हो, फलामलाई र पाइपहरूलाई काट्ने। अब पाइपलाई काट्ने, फलामलाई काट्ने भन्ने कता छ होला? पाइपहरू छारुदा। त्यस्तै गरी अर्को दुई नम्बरमा यो के हो? यो छुल। छुलको काम के रहेछ? फलामहरूलाई चाहिँ के गर्ने यसले? काट्ता होइन? ल कता छ? काट्ता, खुम्सोकलाई काट्ता। त्यस्तै गरी यसलाई के भन्ने रहेछ? माङ्छी छाङ्गोरी, सिङ्गल आउँदा जेसुकै भन्नुहोस् है। ल अब यसको काम भनेको के हो? काँटीलाई ठोक्ने र उकाउने काम हो। अब मोसुल फाक्ता मात्रै भन्यो, ठिक छ भन्न पाइयो, पाइएन। त्यसै गरी अर्को 4 नम्बरमा यो ड्रिल हो, छन्की ड्रिल। अब यसको काम भनेको खुमङ्गुल तुल्ता। ल रागो उरागो आधा, यसलाई यहीँबाट जाउँ। भिएसटी प्लस रागो अथवा उरागो आधा धातु प्लस नुहोस् भनेर भन्नु है, नुहोस् भनेर भन्नु। अब यो चाहिँ कस्तो हुन्छ भने पहिला म तपाईँलाई के बुझाउँछु, अहिले नसार्नुहोस् है, त्यो सार्नु परेन, बुझाउन मात्रै कोसिस गर्छु म। जस्तै यो डाइरेक्टबाट भन्दाखेरि चाहिँ भनेको कसैले डाइरेक्टबाट भनेको कुरा, त्यही कुरालाई चाहिँ हामीले यो इनडाइरेक्ट स्पिचमा गएर भन्दाखेरि, मतलब यो डाइरेक्ट स्पिचबाट भनेको कुरालाई हामीले इनडाइरेक्ट स्पिचमा भन्दाखेरि चाहिँ हामीले यो रागो उरागोको प्रयोग गरिन्छ। डाइरेक्टमा भनेको मैले तपाईँलाई स्वयं डाइरेक्ट मेरो कुरा मैले तपाईँलाई भनेँ कि, जस्तै मैले चाहिँ भोलि राम्रोसँग अध्ययन गरेर आउनुहोस् है भनेर मैले डाइरेक्ट उहाँलाई भनेको, मैले कसैले मलाई भनेर त्यो मैले फेरि उसलाई भनेको होइन, मैले डाइरेक्ट उहाँलाई भनेको, मेहनतसँग पढेर आउनुहोस् है भनेर मैले डाइरेक्ट भने। मैले डाइरेक्ट भनेको कुरा, यो डाइरेक्ट भनेको कुरालाई उसले फेरि अर्कोलाई गएर भन्दा सरले चाहिँ मेहनत साथ पढेर आउनुहोस् भनेर भन्नुभएको छ भन्दाखेरि हामीले के को प्रयोग गर्छौँ? रागो उरागोको प्रयोग गर्छौँ है। कसैले डाइरेक्टमा भनेको कुरा आदेश दिएको, मैले अर्डर दिएको हो नि त, पढेर आउनुहोस् है भनेर मैले अर्डर दिएको होइन, त्यो अर्डर दिएको कुरालाई उसले फेरि अर्कोलाई गएर भन्दाखेरि चाहिँ रागो उरागोको प्रयोग गर्न सकिन्छ। यसमा कस्तो हुन्छ भने जस्तै मैले उहाँलाई चाहिँ यो से उस्यो लगाएर भने, से उस्यो लगाएर ल भोलि चाहिँ मेहनत साथ चाहिँ पढेर आउनुहोस् भनेर भने, एलसिमी खोङ्बो आगो ओसे हो भने मैले आउनुहोस् भने, अनि उहाँले चाहिँ त्यही मैले से उस्यो लगाएर बोलेको कुरालाई चाहिँ अब उहाँले अर्कोलाई भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ओदाबाट ओरागो हेर्छ आउनुहोस् भनेर भन्नुभयो, मेहनत साथ पढेर आउनुहोस् भनेर भन्नुभयो भन्दाखेरि यसको प्रयोग गरिन्छ। बुझ्नुभयो? ल अब यसलाई मिलाएर लेखौँ परिभाषा, यो सार्नु परेन, यो सबै म यहाँ लेखिदिन्छु। अब यहाँ लेख्नुहोस्, कसैले आदेश, यसलाई अर्डर भनौँ हैन, अर्डर, आदेश गरेको कुरालाई अर्को व्यक्तिलाई भन्दा वा सुनाउँदा, भन्दा वा सुनाउँदा रागो उरागो हादाको प्रयोग गरिन्छ। रागो उरागो हादाको प्रयोग गरिन्छ। र यसमा यो लगाउने तरिका सबैलाई थाहा नै होला। यो फाचिम नहुँदाखेरि हो कि होइन, यो भनेको भोवेल इन्डिङ हुँदाखेरि, यो चाहिँ हाम्रो के हो, कन्सोनेन्ट इन्डिङ हुँदाखेरि। तर भिएसटी अथवा जुन त्यो फाचिममा र इन्डिङ आउँदाखेरि चाहिँ हामीले के गर्छौँ, रागो हादाको प्रयोग गर्छौँ। तर फाचिममा र इन्डिङ हुँदा, फाचिममा र इन्डिङ हुँदा र नहटाई पनि लेखौँ, यो त थामसुङ मिछेलमा चाहिन्छ हामीलाई खुब। हुँदा र नहटाई, रलाई केही पनि नगर्ने, नहटाई रागो यसयो यसयो गरिन्छ। गरिन्छ। हामीले यो र अपवाद थामसुङ मिछुलमा खुब हामी झुकिन्छौँ। यसलाई म थोरै के लेखिदिन्छु भने जति पनि यो रबाट सुरु हुने यो ग्रामरहरू हुन्छ नि, जस्तै र आउने ग्रामरहरू के, त्यो र आउने ग्रामर जति पनि छन् भने यो फाचिमको र हट्दैन, यति कुरा चाहिँ विचार गर्नु। यसलाई लेखौँ। यो र फाचिम हुँदा, यसलाई र फाचिम हुँदा भन्दा पनि फाचिममा र र आए लगातै रबाटै सुरु हुने ग्रामर भएमा हुने ग्रामर भएमा फाचिमको र हट्दैन। र ग्रामरको पनि त्यो रबाटै सुरु हुने रलाई नै राखिन्छ, र रलाई जोडिन्छ, ग्रामरको र र अर्को फाचिमको रलाई जोडिन्छ। फाचिमको र हट्दैन, र रलाई जोडाइन्छ, हट्दैन। यति भन्दा पनि बुझिन्छ होला। म अब लेखिदिन्छु त्यहाँ। जस्तै रबाट सुरु हुने ग्रामर भनेको जस्तै यगो उर्यग, हेर्नुहोस् ल, एउटा भिएसटी प्लस र्यगो उर्यग। अब यसलाई र इन्डिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि ल एउटा मान्दुल्दा भन्ने शब्दलाई लिउँ न, मान्दुल्दा। अब मान्दुल्दाको मान्दुर्याको हुन्छ कि मान्दुल्याको हुन्छ? मान्दुल्याको हुन्छ। र रलाई त्यहाँ जोडिन्छ, त्यो र हट्दैन पनि। हेर्नुहोस्, र्यगो उर्यगो लगाउँदा पनि त्यो र फाचिन्छ भने र हट्दैन, रलाई जस्ताको तस्तै राख्ने र ग्रामरको पनि फेरि के ल्याएर जोड्ने, र नै ल्याएर जोड्ने। र भनेको उ हो कि र हो, कि होइन हो, यसलाई नै ल्याएर यसरी जोड्ने। अब के भयो, मान्दुल्याको, मान्दुल्याको होइन, बनाउने विचारले। जस्तै अर्को ग्रामरलाई लिएर हेरौँ, रियमेन उरेमेन। रियमेन उरेमेन भनेको रबाट सुरु हुने ग्रामर होइन, र आएन यसमा।
भनेपछि यसमा पनि फाचिममा र भयो भने त्यो र हट्दैन। मान्दुल्दाको के हो? मान्दुल्यामेन, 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 मान्दुल्यामेन होइन, मान्दुल्यामेन। प्र्याक्टिस गर्ने, आफूले बोलिरहनु पर्छ यसलाई, नत्र त यो त नमिलेको हो कि हामी त्यो धेरै युज नगरेर हामीले त्यस्तो अप्ठ्यारो लागेर है बोलिरहनु पर्छ। त्यही भएर हामीले त्यो पढ्दाखेरि मनमा नै भन्दा पनि अलिकति घरमा पढ्दाखेरि साउन्ड निकालेर पढ्ने बानी गरौँ है। ल, हामीले यो धेरै युज नगरेर चाहिँ यो त अलिकति गलत नै हो कि यो त हुँदैन कि भन्नेतिर लाग्छ क्या, त्यो होइन, यो राइट हो है। यसलाई हामीले यदि तपाईँले थाउन्चुङ मिचुङमा यही राखेर आओस् कन्फ्युज बनाउँछ, मान्दुल्याको होला, मान्दुल्याको है। र अनि यसमा पनि हेर्नुहोस् त, यो ग्रामर यो पनि रबाटै सुरु भएको ग्रामर होइन यो। अब यसमा पनि यो मान्दुल्ला लगाउँदाखेरि के हुने रहेछ? मान्दुल्लाको हेस्सयो के हुन्छ? मान्दुल्लाको हेस्सयो। आधासँग लगाउँदाखेरि पनि यो मान्दुल्लाको र हट्दैन अनि रागो मान्दुल्लाको सयो यस्तो हुन्छ। बनाउनुहोस् भनेर भन्नुभयो। ल, यो कुराहरूलाई पनि बुझेर राख्नुहोस्। ल, अहिले यता जाउँ, रागो रागोतिरै जाउँ, फेरि फर्क्यौँ। कसैले आदेश अर्डर गरेको कुरालाई अर्को व्यक्तिलाई भन्दा वा सुनाउँदाखेरि रागो रागोको प्रयोग गरिन्छ र फाचिमा र इन्डिङ आयो भने चाहिँ रलाई जस्ताको तस्तै राख्ने र रागो उरागोमा के लगाउने? रागो लगाउने है, रागोलाई लगाउने। अब अरू भनेको त फाचिम हेरिदिने हो होइन, अरू इन्डिङ आउँदाखेरि त। ल, अब कसैले आदेश दिएको त भन्यौँ, तर आदेश पनि फेरि सानो मान्छेले दिँदैन नि, दिन्छ सानो मान्छेले आदेश गर्छ। अब हाम्रो हिसाबले हेर्ने हो भने चाहिँ भाइले दाइलाई काम गराउँछ, बहिनीले दिदीलाई काम गराउँछ, तर त्यो होइन, त्यो एउटा शिष्टाचार हो, त्यो होइन। ठुलोले सानोलाई अराउने हो। हामीले आमालाई बुवालाई काम अराउँछ कि बुवाले चाहिँ हामीलाई अराउनुहुन्छ? बुवाले चाहिँ हामीलाई अराउनुहुन्छ, त्यो एउटा शिष्टाचार हो होइन। हामी त उल्टो बाउलाई ए यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उल्टो दिन्छौँ हामी चाहिँ होइन, तर त्यसरी दिनु भएन। अब काम अराउने भनेको ठुलोले रहेछ र त्यस कारणले गर्दाखेरि यहाँ के भन्नुपर्छ भन्दाखेरि यसको वाक्यमा निम, केश, इगा भन्ने जस्ता शब्दहरू आउँछ। ल, अब लेख्नुहोस्, यो पनि योसँगै जोडेर लेख्दा अझ बेटर हुन्थ्यो। अब तपाईँको त्यहाँ कपीमा यता र उता भयो होला, तर नोट गर्दाखेरि चाहिँ योसँग जोडेर लेख्ने यहाँदेखि भयो। यो मैले जुन रेडले लेखाएको छु, रेडले लेखाएको चाहिँ यसको परिभाषा, यसलाई अलिकति साइडमा अलग लेख्ने है नोट बनाउँदाखेरि, अनि बुझिन्छ। ल, अब यो सँगसँगै यहाँबाट के भन्नुहोस् भने यसको वाक्यमा निम, केश र इगा जस्ता शब्द आउँछ। यदि खाली ठाउँभन्दा अगाडि सामूहिक रूपमा गर्न मिल्ने त्यस्ता केही शब्दहरू छैन अगाडि, यो चाहिँ लेखेर राख्नुहोस्। म यो चाहिँ पछि क्वेसन हल गर्ने बेला बुझाउँछु। यो पछि भनेको मतलब यो चारवटा पढिसकेपछि भन्छु, यो लास्टको यो चाहिँ, यो अहिले एकैचोटि भन्दा यो बुझ्दैन। यो सामूहिक रूपमा गर्न मिल्ने अगाडि सामूहिक रूपमा गर्न मिल्ने शब्द नआएको बेला निम र केश, निम, केश इगा भएमा एन्सर रागो उरागो हादा भएमा एन्सर रागो उरागो हादा हुन्छ। ल अहिले यति लेखेर राख्नुहोस्, यो पछि धेरै सजिलो हुन्छ हामीलाई। अनि मैले तपाईँलाई यो लेखेको थिएँ नि भन्दाखेरि अनि ठ्याक्क याद आउँछ। अहिले यो लेखेर राख्नुहोस्, यो जसरी पनि चाहिन्छ, यो पछि चाहिने नै हो। यहाँ के भनेको छौँ भने यदि खाली ठाउँभन्दा अगाडि सामूहिक रूपमा गर्न मिल्ने शब्द भनेको कस्तो हो भने हामीले सामूहिक रूपमा गर्न मिल्ने कुराहरू गर्दाखेरि हामीले जागो भनेको छ कि छैन हो। त्यस्ता अब त्यो सामूहिक रूपमा गर्न मिल्ने भनेको त हाम्रो खाच्छी, हाम्के, अनि त्यस्तै गरी अर्को होइसीकुरु, यिनीहरू होइन सामूहिक रूपमा गर्ने भनेको। त्यो शब्द नआउँदा भनेको छौँ हामीले फेरि यहाँ नआएको बेला, फेरि त्यो शब्द आयो भने त फेरि त्यसले जित्छ, फेरि एन्सर लान्छ, जागोतिर लान्छ। यदि त्यो आएको छैन र त्योभन्दा अझै अगाडितिर हेर्दै जाने, म पछि सिकाउँछु यसको आइडिया, अगाडितिर हेर्दै जाने त्यो प्रश्नको क्वेसनको, अनि त्यहाँ चाहिँ निम देख्नुभयो, केस देख्नुभयो भने एन्सर खुरुक्क लगाएर कहाँ हान्ने, रागो रागो लगाएर अप्सन छानिदिने है। यो म पछि क्वेसन हल गर्ने बेला भन्छु र अहिले चाहिँ हामीले यहाँसम्म चाहिँ बुझ्नु पर्यो। यो यस्तो शब्दहरू चाहिँ आउँछ मात्रै भन्नुहोस्, त्यो कहाँ आउँछ, आउँदा के गर्ने भन्ने कुरो त्यो पछि सिक्ने है। अहिलेसम्म बुझ्नुभयो यहाँसम्म? यो रागो रागो भनेको कसैले अर्डर दिएको कुरालाई त्यही कुरालाई अरूलाई गएर भन्दा, र यसको वाक्यमा यी शब्द आउँछ र लगाउने तरिका यति, यो बुझ्ने है। ल अब एउटा सेन्टेन्स यसो बनाएर हेर्ने कि बुकमै जाने, एउटा यसो गरौँ न। जस्तै यहाँ ल मानौँ फान्जाङनी, मेरो हटेन र मैले यहाँ लेखिदिएँ ल, ए ऊ पो हुने रहेछ। जस्तै यहाँ फान्जाङनिमले के भन्यो भने भोलि चाहिँ चाँडै आउनुहोस्, काम राम्रोसँग गर्नुहोस्, मेहनत साथ गर्नुहोस् ल भन्यो भने अब यसलाई के भन्न सकिन्छ भने फान्जाङ निमी क्याप्टेन साहबले चाहिँ यी थोगुरुल था छाल छङ्नी हादा, छङ्नी हादा भनेको के हो? व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नुहोस् भनेर भन्नु भएको छ। अब छङ्नी हादाबाट के भन्नु पर्यो? फाचिम छैन, नभइसकेपछि हारागो हेसयो। र यति पनि विचार गर्ने कि यो पछाडि सधैँ पास्ट टेन्समा लेखिन्छ, तपाईँले लेखेर आउँछ त्यहाँ, तपाईँले लेख्नुहोस् त भन्दैन त्यहाँ है, लेखेर आउने हो। यो किन चाहिँ पास्ट टेन्समा लेखे होला भन्दाखेरि त्यो कसैले भनिसकेको कुरा हो, त्यो पास्ट होइन त्यो। जस्तै मैले उहाँलाई अहिले अराइसकेको कुरा उसले फेरि पछि गएर साथीलाई भने त्यो मैले भनेको कुरा होइन, त्यो पास्ट होइन, बितिसकेको कुरा हो। यो पनि क्याप्टेन साहबले भनिसकेको कुरा हो। त्यही भएर पछाडि दागो हेसयो भन्छ, दागो हेयो भन्दा पनि दागो हेसयो, जागो हेसयो, रागो हेसयो, न्यागो हेसयो, सबै पास्टमा भनिन्छ। ल अब यहाँ यी भन्ने शब्द, निम भन्ने शब्द आयो कि आएन? यहाँ निम यो ठुलो मान्छे हो नि त, ठुलो मान्छेले काम अराएको हो नि त यो। त्यही अराएको कुरालाई नै हामीले अरूलाई गएर भनेको होइन यो। क्याप्टेन साहबले यो औजारहरू सबै राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर भन्नुभएको छ। त्यस्तो कन्डिसनमा चाहिँ प्रयोग गरिन्छ रागो है। ल अब बुकमा जाउँ। अब योभन्दा बढी मैले फेरि भने अलिअलि याद भएको पनि फेरि खुसी हुन्छ हाम्रो। अनि यो रागो रागो हादा चाहिँ नुहोस् भनेर भन्नु, अनि यसको ठ्याक्क नेगेटिभ चाहिँ फेरि जिमाल्लाको हादाबाट हेसयो है। यसको नेगेटिभ के रागो रागो हादाको नेगेटिभ भनेको चाहिँ यसको साइडमा लेख्दा पनि हुन्छ त्यो कपीमा। यसको नेगेटिभ भनेको अहिले हामीलाई बुकले पनि भनेको छ। यसको नेगेटिभ भनेको चाहिँ के हो भन्दाखेरि VST plus G, यो जी माल्दा भन्ने छ नि, यो जी माल्दा, यो जी माल्दा भनेको नेगेटिभ हो। कहिलेकाहीँ तपाईँलाई मक्ची माल्गो भन्छ, नखाउ भनेको त्यो, नखाउ भनेको त्यो मक्जी माल्गो, जी माल्दा भनेको नेगेटिभ हो। जी माल्दाबाट के भन्न सकिन्छ? जी मक्ची माल्लागो हेसयो, हेसयो। जस्तै अब साउदा भनेको के हो? झगडा गर्नु, लड्नु हो। झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस् भनेर भन्नुभयो। साउदाबाट साउजी माल्दाबाट माल्लागो हेसयो। तदुल्जी माल्लागो हेसयो, हल्ला नगर्नुहोस् भनेर भन्नुभयो। है ल, त्यस्तो कन्डिसनमा चाहिँ प्रयोग गर्न सकिन्छ। यो नेगेटिभ हो भनिदिनुहोस्। रागो उरागो चाहिँ यस्तो गर्नुहोस् भनेर भन्नुभयो, यो चाहिँ नगर्नुहोस् भनेर भन्नु। जस्तै खामेरुल फ्युजी माल्लागो हेसयो भनेर भन्नुभयो। ल, कसैले यस्तो नगर भनेर गएर भन्दाखेरि अरूलाई भन्दाखेरि। ल हेरौँ अब यता छ, जे छ यता पनि छ। ल यसलाई सर यति हेरौँ अनि है। ल टाइम पनि सकिसकेको छ, एकचोटि हेरौँ। उ यहाँ हेर्नुहोस् त, र इन्डिङमा यहाँ के गरेको छ हेर्नु त, रलाई जस्तो तस्तै राखेको छ छैन छ, र र जुदाको हो कि होइन यो? हो। ल उदाहरणमा निछानन सिगा, यी सिगा इगा आयो आयो, यसमा के आउँछ अरे रागो उरागोमा अगाडि इगा आउँछ, निम आउँछ, केस आउँछ। ल निछानन सिगा छाजे थप्केरुल थप्फु रागो हेसयो अथवा हेसुम्निदा, सरी हेसुम्निदा हेसयो। अनि निछाननजीले चाहिँ यो छाजे भनेको सामग्रीमा यो त्रिपालले चाहिँ ढाक्नुहोस् भनेर भन्नुभयो। भनेको यो निछानले अराएको कुरा उसले कसैलाई भनेको हो कि? त्यस्तै गरी अर्को माधु सिगा, माधुले के भनेछ भने माधुले चाहिँ यो छागपचाङ भनेको कार्यस्थलमा चाहिँ छङ्सो हाराको हेसयो सफा गर्नुहोस् भनेर भन्नुभएको छ भन्दा पनि भयो, सफा गर्नुहोस् भनेर भन्नुभएको छ। फान्जाङ निमी, फान्जाङ निमी ठुलो मान्छे होइन, क्याप्टेन साहबले चाहिँ भोलिसम्म यो सामानहरूलाई थाहा मान्दुल्दाबाट मान्दुल्लाको हेसयो यो सबै बनाउनुहोस् भनेर भन्नुभएको छ। ल अनि यसको जुन नेगेटिभमा कुरा गर्ने हो भने यसलाई प्रयोग गर्दाखेरि चाहिँ के हुने रहेछ, जी माल्लाको हादाबाट हेसयो। जस्तै अब यहाँ एउटा सेन्टेन्स बनाएको छ हेर्नुहोस् त, आगुङ सिगा, त्यो आगुङजीले चाहिँ फुलगुन सिगा नै काममा जाने समयमा नुत्ता ढिलो हुनु, नुच्ची माल्लाको हेसयो, ढिला नगर भनेर भन्नुभएको छ। अथवा ढिला नगर्नुहोस् भनेर भन्नु भएको छ। अब यसलाई के गर्नुहोस् भने घरमा तपाईँले, हामीले अघि के भन्यौँ, सेयो उस्यो लगाएको कुरालाई हामीले अरू कसैलाई भन्दाखेरि के को प्रयोग गरिन्छ अरे, रागो उरागो। सबै सेयो उस्यो सेयो उस्यो लगाएको छ। अन्तिममा हेर्नुहोस् त, यो सेयो उस्योलाई काट्ने, सेयो उस्यो चट्ट काट्ने, त्यसको ठाउँमा रागो उरागो हेसयो लगाउने। जस्तै अब यहाँ उदाहरणमा हेर्नुहोस् त, यो छारुल त्यो स्केल राखेको ठाउँमा, छा भनेको स्केल, खोत भनेको ठाउँ, त्यो स्केल राखेको ठाउँमा खुमुल खुसे हो भनेर रहेछ नि, त्यहाँ स्केल जहाँ राखेको छ त्यहाँ चाहिँ लाइनलाई तान्नुहोस् भनेर रहेछ। अब तान्नुहोस् भनेको कुरालाई चाहिँ अब छिन्सुले के भनेर भन्यो भन्ने प्रश्नमा चाहिँ, प्रश्न सबैको हाम्रो एउटै छ नि त यहाँ, छिन्सुले के भनेर भन्यो, छिन्सु सिगा मोराको हेसयो के भनेर भन्यो, छारुल खोसे त्यो स्केल राखेको ठाउँमा चाहिँ खुमुल खुत्ताबाट चाहिँ यहाँ के भन्यो, खुरागो हेसयो होइन, हेसयो हेसुम्निदा, त्यो लाइन तान भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरी अब छिन्सुले के भनेर भन्यो त भन्दाखेरि मोसुल फाक्ताबाट फाकुस्यो भनेर रहेछ, काँटी ठोक्नुहोस् भनेर भनेर रहेछ। अब काँटी ठोक्नुहोस् भनेर चाहिँ भन्नुभएको छ। फाक्ताबाट के भन्नु पर्यो, फाकुरागो हेसयो हेसुमिदा, ठोक्नुहोस् भनेर भन्नुभएको छ। त्यस्तै 2 नम्बरमा के भनेर भनेर रहेछ, छारुदाबाट छारुरागो हेसयो। त्यस्तै 3 नम्बरमा हेर्नुहोस्, भाइसुरो त्यो भाइसद्वारा त्यो सामानलाई चाहिँ खोजाङ हाँस्यो भनेर रहेछ, खोजाङ हारागो हेसयो। सकिन्छ? ल यसरी चाहिँ यो कुरा गर्नुहोस् र सकिन्छ भने यो तल्लो यसलाई पनि यसो हेर्नुहोस्, ट्राई गर्नुहोस्। यो ठुलो मान्छेले अराएको छ होइन, क्याप लगाउने भनेको सधैँ ठुलो मान्छेले लगाउने हो, हो कि होइन? यहाँ ठुलो होइन यो, हो यो यहाँ खान्जाङ। ल फेरि लगाउँदा सानोले लगाउँछ है, ठुलोले मात्रै होइन। ल यसलाई यसो गरेर लिएर आउनुहोस्, भोलि हामी संवादबाट गर्छौँ।